नमस्कार दर्शकवृन्द, दिनभरका देशविदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म सञ्चिता श्रेष्ठ। सुरु गरौँ आजका प्रमुख खबरहरू। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई कैलालीमा कालो झण्डा देखाइयो। सोमबार दिउँसो कैलालीको मसुरियामा प्रधानमन्त्री दाहाललाई क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल र क्रान्तिकारी युवा संगठन नेपालले देखाए कालो झण्डा। सुदूरपश्चिममा पर्याप्त सम्भावना र अवसर रहेको भन्दै सोही आधारमा विकासको ढोका खुलेको परराष्ट्र मन्त्री एनपी साउदको भनाई। बाहिर एनजीओ आईएनजीओले प्रचार गरे जस्तो विकृति मात्र नभई थुप्रै सम्भावना र अवसर बोकेको भन्दै सुदूरपश्चिमको विकासमा लाग्नुपर्ने तर्क। अरू राजनैतिक दलहरूले केही गरेनन् भनेर आरोप लगाउनुको साटो आफूहरू के गर्दैछौँ भन्ने बताउन रास्वपाका सभापति रवि लामिछानेलाई एमालेका उपमहासचिव विष्णु रिमालको सुझाव। इतिहासमा टिकेका सबै पार्टीहरू यस्तै प्रक्रियाबाट गुज्रिएको भन्दै कटाक्ष। युद्धग्रस्त इजरायलबाट फर्केका नेपालीलाई ललितपुरको अन्नपूर्ण प्राकृतिक अस्पतालले एक महिनासम्म निशुल्क मनोवैज्ञानिक परामर्श सेवा दिने। उनीहरूमा पोस्ट ट्रौमेटिक स्ट्रेस नहोस् भनेर अस्पतालले मनोवैज्ञानिक परामर्श, योग, ध्यान, प्रकृतिको उपचार जस्ता सेवा निशुल्क दिने अस्पताल प्रशासनको जानकारी। मिटर ब्याजका नाममा ठगिएकाहरूको समस्या समाधान गर्न गठित मिटर ब्याज सम्बन्धी जाँचबुझ आयोगद्वारा 6 महिनामा 4416 निवेदन मिलापत्रबाट फर्स्यौट। 1 अर्ब 52 करोड 29 लाख रुपैयाँ बराबरको लेनदेन सहमतिमा टुङ्गियो। 200 बिघा जग्गा फिर्ता भए। नेपाली सेनाका सहायक रथी यमबहादुर अधिकारीलाई भावी प्रधान सेनापति बनाउने सन्दर्भ जोडेर गलत प्रचार गरिएको उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काको तर्क। सैनिक ऐन नियमको व्यवस्था अनुसार मात्रै सहायक रथी अधिकारीलाई 3 वर्ष पदावधि थपिएको स्पष्टोक्ति। मुलुकको समृद्धि र सुशासनका लागि आन्तरिक सुरक्षा व्यवस्था सुदृढ हुनु जरुरी रहेको गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाई। मुलुकको आन्तरिक सुरक्षा व्यवस्थाको रूपमा रहेको नेपाल प्रहरीको भूमिका र कर्तव्य बोधले मात्रै समग्र मुलुकको समृद्धि, शान्ति, सुशासनको पूर्ण अनुभूति गर्न सकिने तर्क। अर्थतन्त्र बिस्तारै लयमा फर्किरहेको अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको भनाई। अर्थ मन्त्रालय र सरकार मात्रैले अर्थतन्त्रलाई लयमा ल्याउन नसक्ने भन्दै समग्रमा देशमा अनेकन समस्याहरू रहेकाले सबैले आफ्नो स्थानबाट सकारात्मक पहल गर्न आग्रह। वर्तमान गठबन्धन सरकार कुनै पनि हालतमा नढल्ने एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको दावी। पछिल्लो समयमा एकीकृत समाजवादीले मुलुकमा व्याप्त बेथिति विरुद्ध जागरण अभियान सञ्चालन गरेको भन्दै जनतालाई साथमा लिएर पार्टीलाई बलियो बनाएको स्पष्टोक्ति। सबै दलले देश र जनतालाई केन्द्रमा राख्न नसक्दा राजनीतिक अस्थिरता बढेको नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईको तर्क। देशलाई तीव्र औद्योगिक विकासको गतिमा लान नसक्दा अर्थतन्त्र कमजोर बन्दै गएको भन्दै चिन्ता व्यक्त। राजनैतिक दल एउटा चुनावबाट अर्को चुनावमा लक्षित नभई एउटा पुस्ताबाट अर्को पुस्तामा लक्षित हुनुपर्ने राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद रवि लामिछानेको भनाई। राजनैतिक दलका विचार अभिव्यक्तिहरू स्पष्ट नआउँदा अनुमानको घेरामा आफू पनि परेको जिकिर। एमाले सहितको राष्ट्रिय सरकार बनाएर संविधानमा देखिएका सबै खाले छिद्रहरू पुर्नुपर्ने राष्ट्रिय सभाका स्वतन्त्र सांसद खिमलाल देवकोटाको भनाई। नागरिक स्तरमा देखिएका गुनासोको सम्बोधन र शासन व्यवस्थामा देखिएका अविश्वासका खाडलहरू पुर्नु संविधानमा सुधार गर्न जरुरी रहेको तर्क। देश जोगाउनका लागि अब संघीयता खारेज गर्नुपर्ने एमाले नेता भीम रावलको भनाई। कालापानीमा भारतको हस्तक्षेप हुँदा पनि सरकार मौन रहेको र कोशी प्रदेशमा कुरूप राजनीति देखिएको भन्दै आक्रोश व्यक्त। अर्थतन्त्र उकास्न सरकारले ठोस कदम चाल्न नसकेको एमालेका उपाध्यक्ष विष्णु पौडेलको टिप्पणी। कोशीमा मुख्यमन्त्री केदार कार्कीले राम्रो काम गर्दासम्म एमालेको साथ रहने भन्दै मुलुकको अर्थतन्त्रको चिरफार गर्नुपर्नेमा जोड। कोशीमा गठबन्धन भत्काउन सफल भएपछि प्रमुख विपक्षी दल एमाले केन्द्र र अन्य प्रदेश सबैतिर नयाँ गठबन्धनको पक्षमा उभियो। कांग्रेस नेता शेखर कोइराला समूहसँगको सहकार्य पवित्र उद्देश्यबाट प्रेरित भएको कोशीका निवर्तमान मुख्यमन्त्री हिक्मत कार्कीको दावी। असोज 20 गते स्थगित भएको कोशी प्रदेशसभाको बैठक बुधबार 11 बजेका लागि बोलाइयो। सोही बैठकमा मुख्यमन्त्री केदार कार्कीले विश्वासको मत लिने, एमालेको समर्थनमा मुख्यमन्त्री बनेका कार्कीलाई माओवादीले पनि विश्वासको मत दिने। दशैंको टीकाको दिन बाहेक अन्य दिन अध्यागमन विभागको सेवा खुल्ला रहने, विजया दशमीमा मात्र सेवा बन्द रहने र बाँकी दिनहरूमा विभागको पर्यटक भिजा शाखा र एजेन्सी शाखा खुल्ला रहने विभागद्वारा जारी सूचनामा उल्लेख।
चीनमा हुने तेस्रो Belt and Road Forum for International Cooperation BRF मा सहभागी हुन उपप्रधानमन्त्री नारायण काजी श्रेष्ठ चीन प्रस्थान। भ्रमणका क्रममा चीनका सार्वजनिक सुरक्षा र आपतकालीन मन्त्री एवं चिनिया कम्युनिस्ट पार्टीका नेताहरूसँग भेटवार्ता गर्ने। नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनाल पनि चीन प्रस्थान। भैरहवाको युनिभर्सल मेडिकल कलेजमा विभिन्न माग राखी आन्दोलनरत विद्यार्थीमाथि प्रहरीद्वारा लाठी प्रहार। प्रहरीको लाठी लागेर एमबीबीएस अध्ययनरत केही विद्यार्थी घाइते। कलेज प्रशासनले प्रहरी बोलाएर विद्यार्थीहरूमाथि निर्घात कुटपिट गरेको आरोप। चट्याङबाट सुरक्षित राख्नुका साथै चट्याङबाट हुने घाइतेको उचित व्यवस्थापनका लागि पूर्व तयारी गर्न स्वास्थ्य मन्त्रालयद्वारा देशभरका स्वास्थ्य संस्था र सम्बन्धित निकायलाई आह्वान। स्वास्थ्य संस्था र स्वास्थ्य उपकरणलाई चट्याङ प्रतिरोधात्मक बनाउन उचित व्यवस्थापन गर्नुपर्ने आग्रह। कर्मचारी समायोजन ऐन विपरीत फाजिलमा राखिएका वनका कर्मचारीलाई सरकारले प्रदेशमै समायोजन गर्ने। 7वटै प्रदेशले कर्मचारी व्यवस्थापन सर्वेक्षण ONM ले गरेर दरबन्दी सृजना गरेर उनीहरूलाई प्रदेशमै समायोजन गर्ने तयारी। गैर आवासीय नेपाली संघ NRNA को निर्वाचन स्वच्छ र निष्पक्ष हुने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। निर्वाचनमा सर्वसम्मत उम्मेद्वार बनाउन गठबन्धनबाट पहल जारी रहेको भन्दै ढुक्क भएर चुनावी प्रतिस्पर्धामा लाग्न आग्रह। काठमाडौँ महानगरपालिकाको सहरी योजना आयोगले काठमाडौँ मेट्रो आइडिया एन्ड इनोभेसनको सो प्रदर्शनी आयोजना गर्ने। असोज 30 गते राष्ट्रिय सभागृहमा नवीन सोचको बजारीकरण सम्बन्धी प्रदर्शनी हुने। मुस्लिम आयोगको वार्षिक प्रतिवेदन राष्ट्रपति रामचन्द्र पौडेल समक्ष पेश। मुस्लिम समुदायको हक अधिकारको संरक्षणलाई प्राथमिकता दिएर आयोगले काम गरिरहेको आयोगका अध्यक्ष समीम मिया अन्सारीको भनाई। आजै आदिवासी जनजाति र थारू आयोगले पनि वार्षिक प्रतिवेदन बुझाए। आज असोज शुक्ल द्वितीया अर्थात् बडा दशैंको दोस्रो दिन आज ब्रह्मचारिणी भगवतीको पूजा गरेर मनाइँदै ब्रह्मचारिणी देवीको उपासनाले मनुष्यमा तप, त्याग, वैराग्य, सदाचार, संयमको वृद्धि हुन्छ भन्ने धार्मिक विश्वास। नेपाल राष्ट्र बैंकद्वारा आजदेखि नयाँ नोट वितरण सुरु। एकजनालाई 18,500 रुपियाँसम्म साट्न पाउने सुविधा दिएको राष्ट्र बैंकको जानकारी। यसपटक QR code मार्फत समेत रकम भुक्तानी गरेर नयाँ नोट साट्न सकिने। निजी विमान कम्पनीले काठमाडौँ धनगढीको हवाई भाडा 7,900बाट वृद्धि गरी 17,000 भन्दा बढी पुर्याएपछि यात्रु मर्कामा। चाडपर्वको मौका छोपेर आफू खुसी भाडा लिने गरे पनि सरकारको कुनै पनि निकायले चासो नदिएको भन्दै यात्रुहरूको गुनासो। केही निश्चित सेवाका लागि दशैं बिदामा पनि सर्वोच्च लगायतका अदालतहरू खुल्ला हुने। अदालतमा बन्दी प्रत्यक्षीकरणका लागि शनिबार र विजया दशमीको दिन बाहेक बिहान 11 बजेदेखि अपराह्न 3 बजेसम्म सुनवाई हुने। सुदूरपश्चिमका पहाडी जिल्लामा असिना पानीले बाली नालीमा क्षति पुर्याएको स्थानीय किसानहरूको गुनासो। पाकेर भित्र्याउने तयारी गरेको धान, भटमास, कोदो र तरकारी असिना पानीले नष्ट गरेपछि किसानहरू चिन्तित। पर्सा निकुञ्जको खोरमा राखिएको 3वटा बाघमध्ये एक नरभक्षी बघिनीको मृत्यु। खोर निरीक्षण गर्न पुगेका निकुञ्जकर्मीले उक्त बघिनीलाई मृत फेला पारेको निकुञ्ज प्रशासनको भनाई। ललितपुरको लगनखेल बस पार्कबाट नक्कली नोटसहित मकवानपुरका 32 वर्षीय कुमार वाइवा पक्राउ। वाइवाको साथबाट 1000का नक्कली नोट 11वटा बरामद गरी थप अनुसन्धान थालेको ललितपुर प्रहरीको भनाई। बैतडी सहित सुदूरपश्चिमका पहाडी जिल्लामा आज बिहान भूकम्पको धक्का महसुस। दार्चुला पारी भारतको बतन भन्ने स्थानमा केन्द्रबिन्दु बनाएर आज बिहान 4.8 रेक्टर स्केलको भूकम्प गएको भूकम्प मापन केन्द्र सुर्खेतको जानकारी। भूकम्पबाट क्षति नभएको प्रहरीको भनाई। बाढीले तहस नहस बनेको मेलम्ची खानेपानीको बाँध क्षेत्र सार्नुपर्ने दात्री निकाय एसियाली विकास बैंकको निष्कर्ष। नयाँ हेडवर्क्स बनाउन कम्तीमा अझै 3 वर्ष लाग्ने आयोजनाको भनाई। विश्वव्यापी भोकमरीको सूचकाङ्कमा 125 देशको सूचीमा गत वर्ष 81औं स्थानमा रहेको नेपाल यस वर्ष 11 स्थान सुधार गर्दै 69औं स्थानमा झर्यो। नेपालको अवस्था सुधारोन्मुख र मध्यम खालको भोकमरी भएको देशको सूचीमा रहेको विश्वव्यापी भोकमरीबारे अन्तर्राष्ट्रिय प्रतिवेदनमा उल्लेख। इलाका प्रशासन कार्यालय लोमान्थाङ र चराङबाट मुस्ताङका करिब 1000 जना नागरिकले पाए चीन प्रवेश गर्ने पास। लोमान्थाङबाट 650 र चराङबाट 348 जनाले पास पाएका नागरिकहरू कौरला नाका हुँदै चीन जान पाउने। पाँचथरको हिलिहाङमा निर्माणाधीन कावेली बी जलविद्युत आयोजनामा ढुङ्गाले लागेर इलामका 25 वर्षीय कामदार भूपाल मगरको मृत्यु। ड्रिल मेसिनले ढुङ्गा निकाल्ने क्रममा ढुङ्गाले लागेर मगरको घटनास्थलमै मृत्यु भएको प्रहरीको भनाई।
काठमाडौँमा अनलाइन सेवा बन्द गरी सर्वसाधारणलाई अफलाइन ओसार पसार गरेको आरोपमा पठाओ र इनड्राइभका 83 जना राइडर पक्राउ। अफलाइनमा यात्रा गर्नु जोखिमपूर्ण हुने भन्दै अफलाइन राइड सेयर नगर्न प्रहरीको आग्रह। लगनखेलका अधिकांश मासु तथा फलफूल पसलहरू मापदण्ड विपरीत रहेको पाइयो। अनुगमन गरेका मध्ये 2वटा मासु पसल र 2वटा फलफूल पसललाई 10,000का दरले जरिवाना र सचेत गराएको ललितपुर जिल्ला प्रशासन कार्यालयको अनुगमन टोलीको जानकारी। विराटनगरमा सफारी चढेर घर गइरहेकी एक 25 वर्षीय किशोरीमाथि सामूहिक बलात्कार। सामूहिक बलात्कारको आरोपमा धनुषाका ट्रक चालक टेकबहादुर तामाङ, विनोद चौहान र सिन्धुलीका 16 वर्षीय बालक पक्राउ। सोलुखुम्बुको सगरमाथा क्षेत्र भ्रमणमा आएका जर्मनी नागरिक 76 वर्षीय डाक्टर साखर गम 5 दिनदेखि बेपत्ता। काठमाडौँबाट लुक्ला ओर्लिएका जर्मन नागरिक त्यसपछि सम्पर्कमा नआएको भन्ने परिवारको सूचनाका आधारमा खोजी जारी रहेको सोलुखुम्बु प्रहरीको भनाई। नेपाल विद्युत प्राधिकरणले करिब 60 अर्ब रुपैयाँ बराबरको प्राथमिक सेयर आइपिओ जारी गर्ने संस्थाको क्रेडिट रेटिङ भइसकेकाले सरकारबाट स्वीकृति पाउन साथ सेयर निष्कासनको प्रक्रिया अगाडि बढाउन सकिने कार्यकारी निर्देशक कुलमान घिसिङको भनाई। नेपाल राष्ट्र बैंकद्वारा बैंक, वित्तीय संस्था र पूर्वाधार बैंकहरूलाई चालु आर्थिक वर्षको प्रथम त्रैमासको अन्तरिम वित्तीय विवरण प्रकाशित गर्न 10 दिन म्याद थप। आर्थिक वर्ष 2080-81 को पहिलो त्रैमासका लागि अन्तरिम वित्तीय प्रतिवेदन 17 कार्तिकसम्म प्रकाशन गरिसक्नुपर्ने। शेयर बजार परिसूचक नेप्से आज 23.16 अङ्कले घटेर 1851.43 बिन्दुमा झर्यो। आजै 48,37,000 कित्ता सेयर 1 अर्ब 25 करोड रुपैयाँमा कारोबार। छापावाल सुनको भाव आज तोलामा 700 रुपैयाँले घटेर प्रति तोला 1,12,300 रुपैयाँ कायम। यस्तै आज चाँदीको मूल्य भने स्थिर रही प्रति तोला 1390 रुपैयाँमा कारोबार। नेपाल, युएई र हङकङ बीच हुने त्रिदेशीय टी20 सिरिजका लागि क्यानद्वारा सोमबार रोहित पौडेलको कप्तानीमा 18 सदस्यीय नेपाली टोली घोषणा। टोलीमा घाइते भएका ललित राजवंशीले पुनरागमन गर्दा सन्दीप लामिछाने भने टिम बाहिरै। अन्तर्राष्ट्रिय ओलम्पिक कमिटी आईओसी मुम्बईमा भएको 141औं बैठकद्वारा आज औपचारिक रूपमा क्रिकेटलाई सन् 2028 को लागि ओलम्पिकमा समावेश गर्ने प्रस्ताव अनुमोदन। ओलम्पिकमा टी20 फर्म्याटमा खेल हुने। ओलम्पिकका लागि 2025मा छनौट प्रक्रिया सुरु हुने। आईसीसी विश्वकप क्रिकेटमा इङ्ल्यान्डलाई 69 रनले हराउँदै अफगानिस्तानले निकाल्यो ऐतिहासिक जित। जितका लागि 285 रनको लक्ष्य पछ्याएको इङ्ल्यान्ड 40 ओभर 3 बलमा 215 रनमै अल आउट। अफगानिस्तानले अब बुधबार न्युजिल्यान्डसँग खेल्ने। इजरायली आक्रमणले प्यालेस्टाइनीको गाजा क्षेत्रमा मानवीय सङ्कट बढ्दो। इन्धन अभावले उत्तरी गाजाका अस्पतालहरू बन्द हुने अवस्थामा पछिल्लो 48 घण्टामा उत्तरी गाजाका 11 लाख मध्ये 5 लाख भन्दा धेरै आफ्नो थाक थलो छोडेर पलायन। इजरायल हमास युद्ध चलिरहँदा युरोपका विभिन्न देशहरूमा प्यालेस्टाइनका नागरिकहरूका समर्थनमा प्रदर्शन। नेदरल्यान्ड्समा पनि प्यालेस्टाइनका नागरिकहरूको समर्थनमा 15,000 मानिसहरूले मार्च निकाले। र उत्तर पश्चिमी प्रजातान्त्रिक गणतन्त्र कंगो डीआरसीको इक्वेटर प्रान्तस्थित कंगो नदीमा डुङ्गा डुब्दा कम्तीमा 28 जनाको मृत्यु, 261 जना बेपत्ता। अत्याधिक भारका कारण डुङ्गा पल्टिएको अनुमान। डुङ्गामा सवार यात्रुको संख्या भने अज्ञात। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिले सक्यो। हामी भोलि फेरि मर्निङ न्युजका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल लाइक र सब्स्क्राइब गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।